बागलुङको ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारदेखि तमान खोला गाउँपालिकाको केन्द्र बोङ्गादोभान जोड्ने 10 किलोमिटर सडक खण्ड निर्माणको काम धमाधम अगाडि बढाइएको छ। 2083 साउनसम्म निर्माण सक्ने गरी एससी कन्स्ट्रक्सन निर्माण कम्पनीले निर्माणको काम अगाडि बढाइरहेको हो। चालु आर्थिक वर्षमा 5 किलोमिटर कालोपत्रे गर्ने गरी बुर्तिबाङ दुलेदेखि हुन्द्राफेदी बजारदेखि केही माथिको भूभागसम्म धमाधम काम भइरहेको हो। हालसम्म ग्याबिन लगाउने, मेसिनरी वाल लगाउने, पहिरो सफा गर्ने, बेस बनाउने, नाली सफा गर्ने, सडक फराकिलो बनाउने, स्ट्रक्चर निर्माण लगायतका काम भइरहेको जनाउँदै माघ मसान्तदेखि कालोपत्रेका लागि बेस बनाउने र असार मसान्तसम्म 5 किलोमिटर सडक कालोपत्रे गर्ने निर्माण व्यवसायी दीपक कुमार अदैले बताउनुभयो। सरकारले बजेट व्यवस्था गरेमा अर्को वर्ष काम सक्ने गरी आफू अगाडि बढिरहेको बताउँदै बजेट व्यवस्था भएमा काम नरोकिने उहाँको भनाइ छ।
करिब करिब तपाईँको 5 किलोमिटर बाटोमा स्ट्रक्चर लगाएर करिब करिब अन्तिम चरणमा आएको छौँ। अब यो आर्थिक वर्षमा चाहिँ हामीले यो 5 किलोमिटर बाटो चाहिँ सकेसम्म पिच गर्ने प्लान हो। त्यहाँसम्म चाहिँ अहिले नाली सफा गर्ने र यो पहिरो सफा गर्ने अनि अब सबबेसको तयारी चाहिँ गरिरहेको छ।
कति किलोमिटर काम गर्नुपर्ने हो?
यो चाहिँ जम्मा 10 किलोमिटर काम गर्नुपर्ने हो। अब 5 किलोमिटरको चाहिँ सडक खण्ड अन्तर्गत चाहिँ हामीले सबै तपाईँको चाहिँ यो साइडमा लगाउनु पर्ने मेसिनरी वाल, प्लम जालीहरू लगाइसकेका छौँ। अब त्योमा चाहिँ हामीले अब सबबेसको तयारी गरेका हो। पहिरो सफा भएर करिब करिब अन्तिम चरणमा छ। सायद सम्भवतः अब यो माघ मसान्तसम्म चाहिँ 5 किलोमिटर बाटोको काम बेस सबबेसको लागि चाहिँ तयारी अवस्थामै रहन्छ। त्यहाँ चाहिँ हामीले अहिले पहिरो सफा गर्ने अनि नाली सफा गर्ने अनि त्यसपछि आएर साइडमा चाहिँ स्ट्रक्चर लगाउने काम भएको छ र चाहिँ बाटो फराकिलो गर्ने काम पनि भइरहेको छ। र हामीले साह्रै अप्ठ्यारो भिर भनेको चाहिँ यो सडक खण्डको सबैभन्दा अप्ठ्यारो भिर यहाँ नै हो। हामीले 29 गतेदेखि के अरे काम सुरु गरेको यहाँ यो हप्ताभित्रमा चाहिँ यो पौरा पनि काटिसक्यो भने हाम्रो करिब करिब 5 किलोमिटर बाटो चाहिँ बेस गर्नको लागि अथवा पिच गर्नको लागि चाहिँ तयारी अवस्थामा हुन्छ।
यो बहुवर्षीय योजना पनि हो, होइन? अब तपाईँले निर्माणको जिम्मा पनि पाउनु भएको छ, कहिलेसम्म सक्नुहुन्छ यसलाई खास?
यस्तो हो, अहिले चाहिँ यो सडकमा जम्मा चाहिँ हाम्रो 2 करोड 75 लाख रुपियाँ मात्र बजेट थियो। हामीले प्रथम र दोस्रो पेस्की लिएको अवस्था छ। यदि समयमा चाहिँ हामीलाई बजेट अभाव नहुने हो भने मानिलिउँ यो आर्थिक वर्षमा हामीलाई 6 करोड पैसा चाहिँ रकमान्तर चाहिन्छ। त्यो पैसा उपलब्ध भयो भने हामी समयभन्दा अगाडि नै हस्तान्तरण गर्नलाई हामी तयार छौँ।
गण्डकी प्रदेश सभा सदस्य माननीय द्रोण कुमार कुँवरले सडकको स्थलगत अवलोकन गर्नुभएको छ। समयमै काम सक्ने गरी निर्माण कम्पनीलाई जानकारी गराउँदै बजेटका निम्ति आफूले प्रदेश सरकारमा पहल गर्ने प्रतिबद्धता जनाउँदै नागरिकलाई छिटो सहज सडक यात्रा गर्न सक्ने गरी काम गर्न आग्रह गर्दै सडक निर्माणले तमान खोला गाउँपालिकाका सबै नागरिकलाई सहज हुने बताउनुभयो।
यो हामीले निर्माण व्यवसाय बहुवर्षीय कार्यक्रम अन्तर्गत निर्वाचित सांसदले एउटा क्षेत्रमा एउटा प्रदेश सडक रोड्न पाउने अन्तर्गत हामीले 81-82 को वार्षिक बजेट कार्यक्रम गरेका थियौँ। त्यो 81बाट काम सुरु भएर यो अहिले हेर्दै गर्दाखेरि एकदम काम सन्तोषजनक देखियो। आशा गरौँ यो अहिले यो आर्थिक वर्षमै यो अहिले यहाँ जहाँसम्म हामी बुर्तिबाङदेखि यो कम्तीमा 5 किलोमिटर छ, 5 किलोमिटर बाटो यो आर्थिक वर्ष पिच हुन्छ जसो मैले ठाने हेरेँ। निर्माण व्यवसायले राम्रो काम गरेको छ। थोरै निर्माण व्यवसायले बजेट पाइन्छ कि पाइन्न भन्ने कुरा समस्या देखाइरहेको, त्यसलाई मैले उहाँलाई भनेको छु, यो बाटो काम समयमा सक्नुहोस्, तपाईँलाई भुक्तानीमा समस्या हुन्न। र हामीले गण्डकी प्रदेश सरकारले पनि यसलाई चाहिँ जसले समयमा काम छ उहाँलाई पहिलो प्राथमिकता राखेर भुक्तानी दिने भनेर भनेका छौँ। बहुवर्षीय कार्यक्रममा तोकेको बजेट रकम छैन, तैपनि हामीले रकमान्तर गरेर भए पनि निर्माण व्यवसायलाई भुक्तानी दिने भन्ने गण्डकी प्रदेश सरकारको नीति पनि छ, भौतिक मन्त्रालयको नीति पनि छ। पक्कै पनि यो दुर्गम ठाउँ भनेर चिनिने यो तमान खोला गाउँपालिका नागरिक पनि अब यो कालो पत्रो कालो सडकमा, चिल्लो सडकमा कुद्नेछन्। यहाँको जीवनस्तर यो रोडको क्वालिटी बढाउनेछ र निर्माण राम्रो काम गरेको पाएँ र यहाँका भौतिक पूर्वाधारका इन्जिनियरहरू पनि यहाँ निरन्तर खटेर गुणस्तरीय सडक बनाउनका लागि निरन्तर लागिरहनु भएको छ। पक्कै पनि नागरिकहरूलाई रातको रात चाहिँ बाटो कालो पत्रो चाहियो भन्ने गुनासो पनि छ। त्यस्तो त कहाँ सम्भव हुन्छ र? हामीले सोचिसकेको समयमा बाटो सम्पन्न गर्नका लागि हामी लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ।
अब बहुवर्षीय योजना हो होइन, यो वर्ष चाहिँ जम्मा 2 करोड 75 लाख बजेट मात्रैमा काम हुने भएको छ। यो खासमा चाहिँ निर्माण व्यवसायले अलि ताकता लिएर काम गर्न खोज्यो भने अर्को वर्ष सक्ने गरी यहाँले पहल रहन्छ त?
निर्माण जति सक्दो छिटो काम सम्पन्न गरेर कार्य सम्पादन गर्नु, उति छिटो नै हामी भुक्तानीको लागि पहल गर्छौँ। भुक्तानीको समस्या छैन, गण्डकी प्रदेश सरकार छ, हामी क्लियर छौँ। त्यसैले निर्माण व्यवसाय यथाशीघ्र काम सम्पन्न गरेर जनतालाई चाँडोभन्दा चाँडो सडक निर्माण गरिदिएर एउटा सेवा विस्तार गरिदिएर निर्माण व्यवसाय स्थानीय हुनुहुन्छ, उहाँले राम्रो गरिदिनु भयो भने अझै हामीलाई प्लस हुन्छ। हामी जनप्रतिनिधिले काम गर्ने ऊर्जा थपिन्छ, निर्माण व्यवसायलाई एउटा हौसला प्रदान हुन्छ। गण्डकी प्रदेश सरकारले यसलाई पहिलो प्राथमिकता राखेर गरेको छ। मुख्यमन्त्रीज्यू पनि आएर स्वयं यो बाटो अवलोकन भ्रमण गरिसक्नु भएको छ। त्यस कारणले पनि भुक्तानीको समस्या हुन्न।
निर्माण कम्पनीले तीव्र गतिमा काम गरिरहेका कारण समयमै सडक कालोपत्रे हुनेमा स्थानीय नागरिक आशावादी देखिएका छन्।
यो दुर्गम ठाउँमा पनि कालोपत्रेको योजना परेर जुन खालको ठेक्कापट्टा भएर काम भइरहेको छ, यो हाम्रो स्थानीय यो व्यवसायी भएका कारणले पनि दीपकजीले काम एकदम द्रुत गतिमा गर्नुभएको छ। यो अप्ठ्यारो ठाउँमा काम हुँदैछ, त्यसपछि चाहिँ काम अलि छिटै होला भन्ने आशा गरेका छौँ। जहाँसम्म यो असार मसान्तसम्ममा यो योजनाको आधा भाग पिच भइसकेपछि पनि यो बहुवर्षीय योजना भएका हुनाले भइदिए हुन्थ्यो। कम्तीमा यो 2 वर्षमा काम सक्ने योजना होला। यसलाई चाहिँ छिटोभन्दा छिटो सकिदिएपछि यो फेरि आवत जावतमा पनि समस्या हुने भएका हुनाले द्रुत गतिमा काम भइदिए हुन्थ्यो भन्ने आशा छ र जहाँसम्म काम पनि राम्रोसँग भइरहेको छ, आशा छ समयमै काम सकिने।
क्वालिटी अनुसारै गराइएको छ काम चाहिँ। भएको जति काम चाहिँ लगभग 5 किलोमिटरसम्मको चाहिँ लगभग स्ट्रक्चरको काम चाहिँ लगभग सकिएको छ। 5 किलोमिटरमा भित्रमा चाहिँ यही दुईवटा स्ट्रक्चर काम बाँकी छ। यही सकियो भने 5 किलोमिटरसम्म चाहिँ बेस बिछाउनलाई अब लगभग हाम्रो काम रेडी भइसकेको छ।
साँगुरो बाटो एकदम खुल्ला भइरहेछ।
कस्तो लाग्छ?
राम्रो लागेछ, राम्रो स्पेसल बन्दैमा एकदम खुसी छ।
कुल 12 करोड 74 लाखमा निर्माण हुने उक्त सडक आयोजना यस वर्ष 2 करोड 75 लाख बजेट विनियोजन भएको छ। बजेट थप भएमा यस वर्ष धेरै उपलब्धि हुने निर्माण कम्पनीले जनाएको छ। गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय बागलुङको प्रादेशिक निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको बहुवर्षीय सडक आयोजनाको रूपमा रहेको हो। ढोरपाटन नगरपालिका वडा नम्बर 3 र 4 सिंगो तमानखोला गाउँपालिका हुँदै म्याग्दी जोडिने उक्त सडक आयोजना बुर्तिबाङ बजार खाराखेतदेखि पालिका सदरमुकामसम्म 10 किलोमिटर सडक 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको हो।